Hello to family, दर्शक नमस्ते अनि नमस्कार। What's up and how are you? I'm fine, hoping you guys are also well. First of all, warm welcome to our YouTube channel. Now you are watching Allrounder 107. So साथीहरू, आज फेरि पनि एउटा नयाँ भ्लगको साथमा म उपस्थित भएको छु। आज फेरि पनि एउटा यस्तै घरायसी काम सम्बन्धी नै भ्लग चाहिँ लिएर आएको छु होइन। आजको काम भनेको चाहिँ के बिहानभरि मात्रै म चाहिँ यहाँ रहन्छु। सो फेरि हाम्रो चाहिँ यो जुन मसरुम अथवा च्याउ रोप्नको लागि चाहिँ तयारी हुँदैछ है, परालको च्याउ। सो अब त्यसको लागि चाहिँ अब यहाँ केही कामहरू गर्छु म। र मेरो चाहिँ अहिले चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि जुन पराल काट्ने काम गर्छु है। पराल काट्नको लागि चाहिँ हामीले जुन त्यो चापकटर मेसिन भन्ने अहिले भर्खर जडान गरेको छ, सो म तपाईँहरूलाई देखाउँछु। अनि अब पकाउने काम अनि पराल खन्याउने होइन, पराल पकाउने, पराल भिजाउने कामहरू यस्तै यस्तै कामहरू चाहिँ हुन्छ। लगभग त्यही नै छ। सो तपाईँहरूलाई म भ्लगमै देखाउनेछु, हेर्दै रहनु होला है त। एकछिन नचलाउनु न,
छैन।
हुँदैन। सो गाइजहरू, हाम्रो यहाँ चाहिँ चापकटर मेसिन छ, यसले चाहिँ अब पराल काट्ने हो, हेर्नु होला। मास्क लगाउँदैन नानी, धुलो। उता मम्मीकोमा जानु ल, यहाँ धुलो गर्ने है।
5 सेकेन्डमै भइहाल्दो रहेछ।
यहाँनिर चाहिँ हाम्रो पराल पाक्दैछ, ठ्याक्कै रक्सी पारे जस्तो देखिँदो रहेछ है, हेर्नु होला। यो साइडमा हाम्रो यो काठको मुढाहरू छ, यसरी छोपेर राखेको छ।
यो चाहिँ पराल भिजाउने ठाउँ, पानीमा चाहिँ चुन मिक्स गरेर चाहिँ भिजाउनु पर्ने हुन्छ। सो त्यही कार्य भइरहेछ है। उतापट्टि चाहिँ हामी पराल काट्ने ठाउँ हो, काट्ने भारी लाउने काम हुँदैछ।
माथि उतार्ने हिजो त्यत्तिकै तानेछ अनि त्यो चढाइदियो सक्छ, त्यो त हल्कै। यो अग्लो ठाउँमा भयो तल त अस्ति होचोमा थियो र अलिक उचाल्नु पनि मजा भयो। खै उता कपारी लगाएको थियो भिजाएर कपडा यता गरिदिने चढेर आयो सिधा उतार्ने चढ्याउने एउटा फाल्ने
के गरेको?
होइन, स्टाउ गर।
ओए होइन, अहिले यसरी चाहिँ कसले सिकायो खानु भन्दा? यो खासै राम्रो तरिका चाहिँ होइन।
क्यान्सर हुनुलाई
फ्राई गरेर फुको फुट्दै दामी।
दिनुपर्छ हौ, एक दुई सय त्यसलाई
पुष्पलाई पैसा भनिराखेको अनि
एक दुई सय दिनुपर्छ।
आएको रहेछ घर भन्दै
उसलाई पनि दियो।
दियो अलिकति दियो।
के के हो यहाँ चाहिँ फेरि
कति पोका छ अब? यो बसाउँछ
उयो बस्छ किन त्यो चाहिँ तातो छैन त हौ। उही त्यो के प्लास्टिक गएपछि
के भयो?
प्लास्टिक पो फ्यासक बजेको, प्लास्टिक टाँसेर गयो होला। झिक्ने कार्यक्रम गरौँ यो।
यो धुवा चाहिँ
अरे पापाले पकाउनु लाग्यो। ए भगवान् जगन्नाथ।
यहाँ हेर्नु न, यहाँ हेर्नु न हात। ए यस्तो गइरहेको छ खोत्रे गाडीमा खोत्रे र गैरी। अब हामीले दसैँ।
ल।